कार्यक्रमका सभापतिज्यू, दोस्रो साधारण सभाका मञ्चमा आसीन हुनुभएका विशिष्ट अतिथिज्यूहरू, यहाँ मस्टो परिवारका सदस्य मित्रहरू तथा यहाँ हुन त मञ्चमा राखिएको छैन, मस्टोको परम्परामा चाहिँ मण्डालीलाई सबभन्दा पहिले पूजा गर्नुपर्छ र महिलाहरूलाई, आमा दिदीबहिनीहरूलाई सबभन्दा माथि राख्नुपर्छ र दोस्रो मस्टोका धामीहरूलाई राख्नुपर्छ। मैले अघि महासचिवलाई अनुरोध पनि गरेका थिएँ, एउटा मात्र धामी आउनुभएको छ, तल पछाडि बसिराख्नु भएको छ। म उहाँलाई र यहाँ उपस्थित हुनुभएका पत्रकार भाइहरू सबैलाई म नमन गर्छु र मस्टो देवले तपाईँहरू सबैको कल्याण गरून्। र यो जुन मस्टो प्रतिष्ठान गठन भएको छ, यसमा जुन मस्टो प्रतिष्ठानका पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले बहुतै कष्ट गरेर अहिले यो मस्टो प्रतिष्ठानलाई अगाडि बढाइरहनु भएको छ। र एक प्रकारले नेपालीहरूमा यो जुन प्रकारको पहिले त खालि एउटा राजनीतिक रूपमा लड्ने भिड्ने बाहेक अरू केही थिएन नेपालीहरूको उद्देश्य, अहिले चाहिँ आफ्नो आफ्नो संस्कृति सभ्यता खोज्ने एउटा जागरण बढेको छ। र यसमा पनि खास गरी नेपालीहरू जुन हिमालय खण्डमा बस्ने नेपालीहरू छन् उनीहरूले मष्टदेवको बारेमा, आफ्नो कुलदेवताको बारेमा एउटा गहिराइमा गएर खोज्ने अभियान चलाइरहेका छन्। विभिन्न लेखकहरूले अहिले नयाँ नयाँ पुस्तकहरू पनि लेखिरहेका छन् र मस्टो प्रतिष्ठानले पनि कमसेकम दुई तिनवटा प्रकाशनहरू अगाडि सार्यो र यो प्रतिष्ठान जति पनि यहाँ नेपालमा अहिले चाहिँ यस्ता सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरूले मस्टो प्रतिष्ठानको जस्तो लेभलमा काम गर्न सकेको देखिँदैन। त्यसैले मस्टो प्रतिष्ठानको योभन्दा अगाडिका समितिहरू धन्यवादका पात्र छन्। मैले उहाँहरूसँग काम गर्ने अवसर पाएँ, मस्टोदेवको सेवा गर्ने अवसर पाएँ, यसको लागि म उहाँहरूप्रति आभार व्यक्त गर्दछु। जहाँसम्म मस्टो के हो भन्ने कुरा छ, मस्टोको सबभन्दा ठुलो मन्दिर छ मङ्गोलियाको उक्जिन ब्यानर भन्ने सहरमा रहेको चाहिँ सुल्दे टेङ्ग्री भन्ने मन्दिर। र त्यहाँ त्यो मन्दिरको बारेमा अध्ययन गर्दाखेरि मैले के पाएँ भने मस्टोको नामै त्यहाँ चाहिँ नि हान होर्मस्ट टेन्जर भनेको हुनाले हान भनेको चिनियाहरूले आफूलाई हान हौँ भन्छन्, हान भनेका त उनीहरू मस्टोका सन्तान रहेछन्। नेपालको देवता मस्टो चिनियाहरूको बाउ रहेछ, त्यो मैले इतिहासमा पत्ता लगाएँ। अब पश्चिममा जाँदाखेरि अहिले अमेरिकाले पनि विश्वमा अहिले के भइराखेको छ, अमेरिकाका ठुला ठुला विद्वानहरूले के भने भने एउटा विश्वमा द्वन्द्व के को छ, हिजो चाहिँ कम्युनिस्टहरू र पुँजीवादीहरूको बिचमा द्वन्द्व थियो कुनै समय, सन् 1979 भन्दा पहिले त्यस्तो थियो। जब सोभियत सङ्घको पतन भयो द्वन्द्व चाहिँ केमा सिफ्ट गर्यो भन्दाखेरि सभ्यतामा। त्यसैले उनीहरूले पश्चिमाहरूले पूर्वको सभ्यतामाथि विजय प्राप्त गर्नका लागि उनीहरूले नेपालमै हमला गर्न खोजेका थिए। तर नेपालको सौभाग्य यो छ कि नेपालको वरिपरि दुईटा विशाल क्षेत्रीय शक्तिका रूपमा रहेका राष्ट्रहरू छन्। त्यसैले नेपालमाथि हमला गर्न उनीहरूले सकेनन्। उनीहरूले कहाँ गरे त भन्दाखेरि उनीहरूले इराकमा हमला गरे। 16 16वटा पश्चिमा राष्ट्रहरू मिलेर त्यो इराकको बेबिलोनको सभ्यताको विरुद्ध उनीहरू आए। तर त्यहाँ मस्टोको के सम्बन्ध छ, किन बोलिरहेको भनेर तपाईँहरूले भन्नुहोला। इराकको देवता पनि तपाईँको चाहिँ अहुर मज्दा भन्ने मस्टोदेव नै हुनुहुन्छ। विश्वव्यापी रूपमा तपाईँको हेर्नुहोस्, पहिले अमेरिका पत्ता नलागुन्जेलसम्म संसार भनेको कति थियो, तपाईँको जापानदेखि चाहिँ नि बेलायतसम्म संसार थियो। त्यति बेला तपाईँको मङ्गोलियाका राजा चङ्गेज खान, कुबलाई खानहरूले तपाईँको चाहिँ कोरियादेखि पोल्यान्डसम्म कब्जा गरे। कसरी गरे भन्दाखेरि तिनीहरू त मस्टो पूजकहरू हुन्। तिनीहरूको पाँचौँ पुस्ताको राजाले 14औँ शताब्दीमा गएर मात्रै मुस्लिम धर्म ग्रहण गरेको छ। त्योभन्दा अगाडि सबै मस्टो पूजकहरू छन् मङ्गोलियाका राजाहरू। त्यसैले उनीहरूले विश्वव्यापी विजय प्राप्त गरे। मानव जातिको इतिहास हेर्दाखेरि केही विद्वानहरूले मानव जातिको उत्पत्ति नै कैलाश कर्णाली खण्डमा भएको भन्ने अवधारणा अगाडि राख्नु भएको छ। र ती मान्छेभन्दा पहिले जुन 33 कोटी देवताहरू छन् तिनीहरूको उद्गम पनि त्यही छ, तिनीहरूको लिटरेचर पनि त्यही क्षेत्रबाट उद्गम भएको छ। त्यसैले गर्दाखेरि चार वेदहरूको रक्षक मस्टोलाई मानिएको छ। वेद हाम्रो नेपालीहरूको चाहिँ तपाईँको चाहिँ नि हाम्रो आफ्नो शास्त्र हो, त्यो कुनै इन्डियनहरूको शास्त्र होइन। यहाँ चाहिँ नि यसो चुचे नाक देख्यो भने यो इन्डियाबाट आएको, आर्य इरानबाट आएको भनेर, अनि गोलो गोलो नाक देख्यो भनेपछि त्यो चाहिँ मङ्गोलियाबाट आएको भन्ने। मङ्गोलियामा कुनै मङ्गोलियन छैन। त्यसैले मङ्गोल भन्ने शब्द जो छ त्यो चाहिँ नि अङ्ग्रेज उपनिवेशवादीहरूले गरेको षड्यन्त्र अन्तर्गत आएको हो। त्यस्तै आर्य भन्ने शब्द पनि यहाँ मेरो मित्र बस्नु भएको छ प्रेमबहादुर खाती, उहाँले भर्खरै एउटा लेख पनि लेख्नु भएको छ आर्य खस र आर्य अलग हुन् भनेर। तर यथार्थमा म उहाँलाई के भन्न चाहन्छु भने यी पटक पटक हामीले दर्जनौँ लेखहरू लेखिसक्यौँ। उहाँले पढ्नु भएर पनि बुझ बजाउनु भएको हो कि वा पढ्नै भएको होइन त्यो उहाँ जान्नुहुन्छ। तर आर्य भन्ने कुनै जात छैन। आर्य भन्ने अङ्ग्रेजहरूले जुन षड्यन्त्र गरेका थिए त्यसको चाहिँ नि उनीहरूले स्वयं आफै खण्डन गरेका छन्। र यो कुरा मैले बारम्बार लेखिसकेको छु। र त्यसैले कोही आर्य छैन, कोही मङ्गोल छैन, यहाँ सिर्फ चाहिँ तपाईँको मानव जाति छ। त्यो मानव जातिको आदि पुर्खा भनेको को हो? देवताबाटै आएका हुन्। आदिदेव भनेका महादेव हुन्, महादेवबाटै आएका छन्। महादेवले नै आफ्नो राज्य कसलाई दिए? इन्द्रलाई दिए। इन्द्रले पृथ्वीको राज्य आफ्नो छोरा मस्टोलाई दिए। र त्यो हामी सबै मानव मात्र भनेका सबै मस्टोका सन्तति हौँ। तर कालान्तरमा तपाईँको स्वार्थका कारणले, तपाईँको आफ्नो आफ्नो भौगोलिक एउटा चाहिँ विवादका कारणले कतिपय पश्चिमाहरू पश्चिमतिर तपाईँको चाहिँ के हो, अरबमा जहाँ सुक्खा थियो त्यहाँ चाहिँ एक प्रकारको एग्रेसिभ प्रकारका धर्महरूको विकास भयो। जस्तो क्रिस्चियनहरू, मुस्लिमहरू, यिनीहरू चाहिँ तपाईँको चाहिँ नि 1500 2000 वर्षभन्दा पुराना धर्महरू होइनन्। यिनीहरू सम्प्रदायको रूपमा आए र यिनीहरूका विद्वानहरूले यस्तो षड्यन्त्र गरे कि हामीलाई हाम्रै देवताबाट, हाम्रै संस्कृतिबाट, हाम्रै पहिचानबाट यिनीहरूले हामीलाई चाहिँ पतन गराउन खोजे। त्यसको षड्यन्त्रको रूपमा आजका यहाँका विश्वविद्यालयहरू र अहिलेका विद्वानहरू भनाउँदाहरू प्राय त्यो षड्यन्त्रका मतियार भएर आइरहेका छन्। यहाँका राजनीतिक दलहरू त्यस्तै षड्यन्त्रका मतियार भएर आएका छन्। यहाँका जुन सिद्धान्त लिएर मान्छेहरू आइरहेका छन् तिनीहरूले सिद्धान्त मात्र ल्याएका छैनन्, तिनीहरूको पछाडि तपाईँको पश्चिमा एउटा साम्राज्यवादी षड्यन्त्रले काम गरेको छ। र तर आज मस्टो प्रतिष्ठानले आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो सभ्यताको लागि सानो स्तरमा पनि भए पनि काम गरेको छ। देशमा दुर्भाग्यपूर्ण स्थिति छ। यहाँ चाहिँ तपाईँको पश्चिमाहरूका र विदेशीहरूका चलखेलका मतियारहरू यहाँ चाहिँ तपाईँको राज्य सञ्चालन गरिरहेको हुनाले मस्टो प्रतिष्ठानले चाहेको जस्तो उपलब्धि हामीले ग्रहण गर्न सकेका छैनौँ। तर पनि मलाई के लाग्छ भन्दाखेरि जनस्तरमा भए पनि एउटा सही एउटा सन्देश दिनका लागि मस्टो प्रतिष्ठान सफल भएको छ। म मस्टोका पदाधिकारी मित्रहरू, योभन्दा अगाडिका समितिहरू र उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। मस्टो प्रतिष्ठान र मेरा मित्र डिआइजी श्यामबहादुर थापाका जानकारीका आधारमा मैले मस्टोबारे धेरै कुरा अध्ययन गर्ने मौका पाएँ। हुन त मेरा गुरु परम आदरणीय योगी नारायणनाथ जो एकमात्र नेपालको संस्कृति, सभ्यता, ज्ञान र समग्र बौद्धिक एउटा चाहिँ सत्ताको लागि खडा भएको महानायक हो, उसको एउटा चाहिँ चेला भएको नाताले मैले मस्टोबारे पनि धेरै कुराहरू अध्ययन गर्ने मौका पाएँ। र मैले मस्टोको बारेमा गत वर्ष अमेरिकामा पनि गएर ठाउँ ठाउँमा मस्टोबारे बोलेँ। मैले इन्डियाको तपाईँको चाहिँ नि बम्बेमा अमेरिकन एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको सांस्कृतिक संस्थाले तपाईँको ICCS भन्ने एउटा चाहिँ सांस्कृतिक संस्थाले एउटा त्यहाँ चाहिँ आयोजना गरेको अन्तर्राष्ट्रिय सम्मेलनमा हाम्रो महासचिव पनि जानुभएको थियो विष्णु खड्का। हामीले त्यहाँ गएर पनि मस्टोका खास गरी मस्टो परिवारका देवीहरूको भूमिका के छ भन्ने बारेमा मैले कार्यपत्र पेश गरेको थिएँ। र जसमा मैले गएर के भनेको थिएँ भन्दाखेरि मस्टोकै कारणले, मस्टोकै इतिहासका कारणले मैले चाहिँ चीन चाहिँ हिन्दू राष्ट्र हो भन्ने पत्ता लगाएँ। तपाईँको चाहिँ मस्टो मनुकी बहिनी तपाईँको चाहिँ आमातेरासु अथवा ताराका कारणले जापान हिन्दू राष्ट्र हो भनेर मैले पत्ता लगाएको थिएँ भने यी मस्टोका कारणले चीन, मङ्गोलिया, साइबेरिया, कोरियादेखि पोल्यान्डसम्मका देशहरू कुनै समय हिन्दू राष्ट्र थिए भन्ने कुरो पत्ता लाग्यो। र त्यस्तै गरेर मैले तपाईँहरूलाई अघि पनि भने, यो इराकको जुन अहुर मज्दा भन्ने ग्रन्थ छ, त्यहाँका विद्वान तपाईँको चाहिँ जरथुष्ट्रले लेखेको जुन त्यहाँको एउटा वेद जस्तो पुस्तक छ, त्यो पुस्तकको महानायक पनि मस्टो नै हो। मस्टो संसारका मानव मात्रका देवता हुन्, तर जो मान्छेबाट पतन भएर राक्षसी प्रवृत्तिमा गएका छन् तिनीहरूले मस्टोको विरोध गरिरहेका छन्, मानव सभ्यताको विरोध गरिरहेका छन्, हिन्दू धर्म संस्कृतिलाई मास्न हिँडेका छन्। त्यसैले गर्दाखेरि प्रत्येक नेपालीले जो मस्टोको सन्तति हो, जो मस्टोको भूमिमा जन्मिने एउटा गौरवपूर्ण चाहिँ तपाईँको अवसर प्राप्त गरेका प्रत्येक नेपालीले मस्टोलाई स्मरण गर्नुपर्छ, मस्टोले रक्षा गर्ने वेदलाई स्मरण गर्नुपर्छ। र यो हिन्दू राष्ट्रका लागि, हामीले हिन्दू सभ्यता संस्कृतिका लागि त्यो मानव सभ्यता हो, त्यो चाहिँ त्यही मात्र सभ्यता हो जसले राक्षसी सभ्यताको विरोध गर्छ, राक्षसी सभ्यताको प्रतिरोध गर्छ। त्यस्तो सभ्यताको पक्षमा हामी खडा हुनुपर्छ। म मस्टो प्रतिष्ठानलाई फेरि पनि धेरै धेरै शुभकामनाहरू दिन्छु, उसले अरू बढी सफलता प्राप्त गरोस्। र म चाहिँ नि अन्य व्यस्तताका कारणले यस वर्षबाट मस्टो प्रतिष्ठानबाट मैले बिदा मागेको छु, तर मेरो सेवा यो प्रतिष्ठानका लागि सधैँ रहिरहनेछ। र मस्टोदेव जहाँ मस्टो जन्मिनु भएको छ त्यही गाउँको मान्छे म भएको हुनाले मलाई मस्टोप्रति जति माया छ, मस्टोको बारेमा जति मलाई जानकारी छ, त्यो कुरा भविष्यमा तपाईँहरूका सामने ल्याउनेछु। तर मस्टोबारे एकदम गहन अन्त्य जानकारी प्राप्त गर्न हामीले सक्यौँ भने हामीलाई कसैले पनि चाहिँ तपाईँको चाहिँ एउटा हामीलाई चाहिँ गलत बाटोमा लैजान सक्ने छैन। मस्टोदेवले तपाईँहरू सबैलाई चाहिँ शक्ति दिउन्, मस्टोदेवले तपाईँहरू सबैलाई आशीर्वाद दिउन्। जय गोरख।
समाजको आवाज.com।